भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरूले आफूलाई प्रष्ट नचिनेको हुनाले आफ्नो मुलुक र समाजलाई नै चिन्न गाह्रो भइरहेको छ। यिनका जिन्दगी साह्रै अप्ठ्यारो हुँदै गइरहेको छ। आफ्ना मुलुक यिनकै सामने दिनानुदिन बर्बादीतिरै गइरहेको छ। मुलुकमा घोर षड्यन्त्र, अराजकता, अस्पष्टता, उदण्डता नै फैलिरहेको छ। प्रज्ञाद्वारा बीजारोपण भएको मुलुक अवज्ञाद्वारा ओइलिँदै गइरहेको छ। मुलुकको शासन सत्ता चाहिँ आलो रगतबाट बीजारोपण भएको कुरा सबैमा सर्वविदितै छ। आफ्नो राष्ट्र चिने होला नि त, दुईटा पोलारिटिज के के हो भनेर। कि नचिनिकन बुजुर्ग पल्टेका हुन् त, अनि यिनले सुल्टाउन सक्छन् आफ्नो समस्या। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा मात्र फैलाइरहेछन्। जहिले मुलुकभरि छरिएर बसेका जनताहरूको जीवन चाहिँ यहाँ सधैँ नै मैले तैले जुन जोगी आए पनि कानै चिरेको। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् बडे मानको ठुलै गैले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी अब कहिले? अर्काका मतीमा सल्केका छन्, बर्बादी गर्न पल्केका छन्, यी अडिग हुन्छन् कहिले? अनेकौं राकेट फैलाएर बिचौलियाहरूलाई मौलाएर मुलुकलाई शिथिल र थिलथिलो बनाएर सर्वनाशमै पुर्याउने ठुलै कसरत गर्दै गइरहेका छन्। गतिलो अपरेसन गर्ने कसले? वित्पात बुद्धिले उत्पात गर्दै घोर कालो कसरत गर्दै कुतत्व मुलुकभरि फैलाइरहेछ। कुतत्व मुलुकभरि फैलेका छन्। हे प्रभु साक्षात भोलेनाथ, ये मर्ता क्या क्या नहीं कर सकता प्रभु। महाराणा प्रताप नै पल्टिएर बन्न खोजिरहेछन् सर्वे सर्वा कर्ता धर्ता। युवा शक्तिहरूलाई मुगलानतिर धकेलेर गाउँ इलाका सबै भइरहेको छ बाँझो पर्ता। आधुनिक कालमा पाइला टेकेको भन्दै फैलाइरहेछन् घोर बर्बरता। हे प्रिया, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै मुलुकमा बेहोसी जनताका अन्धा नेताहरूले देश दुनियाँ धर्म संस्कृतिलाई रसातलमै लगेर धसाइरहेछन्। धनी देशका दरिद्र जनता कहलाएर जग हँसाइरहेका छन्। अब त शान्तिपूर्ण मुलुकलाई विध्वंस पारेर परचक्रीले मुलुकभरि।